नमस्कार, म यज्ञ बस्नेत, हाल मलेसियाबाट। आज म जुन विषयमा कुरा गर्न जाँदैछु त्यो विषय हो होमसिक। होमसिक भन्नाले के बुझिन्छ, कस्तो व्यक्तिलाई होमसिक हुन्छ भन्ने बारेमा केही कुराहरू हजुरहरू सामु भन्न जाँदैछु, राख्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया दिनुहोला भन्ने पूर्ण आशा छ। विशेष गरी होमसिक भन्नाले घरको याद आउने, कुनै पनि कारणवश पढाइ गर्नको लागि होस् या कामको सिलसिलामा घरदेखि टाढा बस्नुहुने सबै नेपाली मात्र होइन, जुनसुकै देशको व्यक्ति भए पनि घरदेखि टाढा बस्नुपर्ने अवस्था भयो भने घरको धेरै याद आउने, त्यस्तो खालको प्रतिक्रिया देखाउने गर्छ कसैले भने त्यो होमसिक हुनसक्छ। अहिले धेरैजसो मैले हिजो मात्रै एउटा एक ठाउँमा देखेको थिएँ, होमसिक भएर 6-7 लाख रुपियाँ लगानी गरेर तपाईँको विदेश जानुभएको व्यक्ति 6-7 दिन नबित्दै घर फर्किनुपर्ने अवस्था उहाँको देखिएपछि मैले यो विषयमा सर्च गरेँ। होमसिकको बारेमा सर्च गर्दाखेरि कहीँ भेटाइनँ। त्यही भएर मैले होला कतै, तर मैले चाहिँ अब नर्मल्ली सर्च गरेको फेसबुकमा अनि युट्युबमा पनि सर्च गरेँ। त्यसपछि सर्च गर्दाखेरि खासै भेटिएन जट्टा। अनि त्यो भएको कारणले मैले चाहिँ अब यो विषयमा थोरै बनाउन त भनेर सुरुवात गरेको छु। होमसिक विशेष गरी तपाईँको कुनै पनि घर परिवार फ्यामिलीमा माया दिएर हुर्किरहेको बालबच्चाहरू एक्कासी घरभन्दा बाहिर जाने अहिलेको जो चलन छ, चलनभन्दा पनि अब परिस्थिति छ, त्यो जो त्यस्तो अवस्थामा चाहिँ बालबच्चा अथवा कोही पनि कसैलाई पनि बाहिर गएर बाहिरको हावापानी, त्यहाँको रहनसहन, त्यहाँको भाषा, वेशभूषासँग एडजस्ट हुन नसक्ने अवस्था भयो भने होमसिक हुनसक्छ। घरको माया होइन, घरको माया, छरछिमेक यताउता साथीभाइको माया को याद आउने होइन, घरमा आराम अब टेन्सन नबिना मजाले आराम गरेर घुमेर खाइरहनु भएको थियो होला भने पनि त्यस्तो हुनसक्छ। त्यस्तो अवस्थामा के के लक्षणहरू, तपाईँहरू अब विदेशतिर जानुभएको छ, कुनै पनि काम गर्नुहोस् या पढाइको लागि जानुभएको छ भनेपछि कि तपाईँलाई कस्तो कस्तो साथीहरूले पनि थाहा पाउन सक्छ कि यो मान्छे होमसिक हो। पहिला पहिला मलाई लाग्थ्यो होमसिक भन्दा बित्तिकै होइन यो त नराम्रो खालको भन्नै नहुने खालको हो कि भन्ने जस्तो लाग्थ्यो। पछि गएर मैले थाहा पाएँ होमसिक भनेको चाहिँ यस्तो रहेछ भन्ने कुरो होइन। विशेष गरेर तपाईँ अनि अब विदेशतिर काममा जानुभएको छ भने काम गर्न मन नलाग्ने, टोलाइरहने अवस्था हुनसक्छ होइन, साथी सङ्गीसँग पनि घुलमिल हुन नसक्ने होइन, अनि अब घर परिवारको धेरै याद गरिराख्ने, अब कोठामा हुँदा पनि एक्लै टोलाइरहने भयो भने त्यस्तो अवस्थामा होमसिक भएको हो भन्न सकिन्छ। अब पढाइ लेखाइमा जानुभएको छ भने पढाइ लेखाइतिर ध्यान नजाने, अब साथी सङ्गीहरूसँग त्यति घुलमिल हुन नचाहने, एक्लै एक्लै हिँड्न खोज्ने, एक्लै एक्लै बस्न खोज्ने, निराश हुने, तपाईँ अब एक्लै भएको बेलामा रुने, कराउने, अलिकति टेन्सन बढी लिने, त्यस्तो त्यस्तो खालको कुराहरू तपाईँमा तपाईँको दिमागमा आइरहेको छ भने त्यो होमसिक हुनसक्छ। हामी प्रायःसो गरिबीबाट नै उठेर एक्कासी बाहिर जानुपर्ने अवस्था छ। अनि अब गाउँघरतिर होस् या सहर, जुनसुकै अवस्थामा पनि हामी उमेर अलिकति पुग्यो भने बाहिर नै जाने भन्ने हुन्छ सबैको। अहिले अब त्यही नै छ। कुनै अब राम्रो देश अलिकति धेरै कमाइ हुने ठाउँमा जानुहुन्छ भने कोही थोरै कमाइ हुने ठाउँमा जानुहुन्छ। जो जहाँ गए पनि होमसिक जो सुकैलाई पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई कम्पनीले नराख्न सक्छ, ड्युटी नदिन सक्छ, अथवा स्कुलमा पनि अब सबैले हेला गर्न सक्छन्। तपाईँ अब साथीसँग होइन अब घुलमिल हुन नसकेपछि, पढाइमा ध्यान नदिएपछि त अब सबैबाट टाढिने अवस्था हुनसक्छ। त्यस्तो अवस्थालाई तपाईँले चाहिँ जब बाहिर जाने मेन्टालिटी बनाइसक्नु भएको छ, तपाईँ चाहिँ अब म बाहिर जान्छु, पढ्छु होइन, अब काम गर्न जानुभएको छ भने म काम गर्छु, घर परिवारको लागि गर्छु भन्ने हिसाबले सोचेर जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले कति लगानी गरेर जानुभएको छ? मैले हिजो अस्ति मात्रै त्यो खबर सुनेपछि यो भिडियो बनाउने मैले अघि पनि भने, त्यो उहाँले चाहिँ 6 लाख कति हजार रुपियाँ तिरेर चाहिँ जानुभएको रहेछ बाहिर। अहिले युरोप कन्ट्रीतिर जानुभएको रहेछ। युरोप कन्ट्रीतिर जाँदा पनि उहाँको चाहिँ दिमागले के भयो भने अब उहाँलाई पनि त्यस्तै सेम सेम मैले भनेको त्यो सिम्टम्सहरू चाहिँ उहाँलाई देखिएछ। अनि काममा चाहिँ मन नलाग्ने होइन, धेरै अब रुने, कराउने, चिच्याउने, अनि एक्लै बस्न रुचाउने, अनि खानापिनामा पनि त्यति रुचि नराख्ने, टाउको दुख्यो मात्रै भन्ने होइन, त्यस्तो त्यस्तो अवस्था उहाँको लागि देखिसकेपछि कम्पनीले उहाँको साथीभाइहरूले गुहार गरेर उहाँलाई चाहिँ नेपाल फिर्ता गर्नुभएछ। त्यो अवस्थालाई देखेर मैले पनि पहिला फेस गरेको कुरा हो। म पहिला सुरुमा आउँदा 6 महिना मलाई मलेसियामै पनि 6 महिना चाहिँ धेरै गाह्रो भएको थियो। जुन कुराले मलाई अहिले पनि म सम्झना आउँछ। 6 महिना चाहिँ मैले धेरै एकदम म घरबाट कहीँ ननिस्किएको मान्छे, घरबाट धेरै टाढा नगएको मान्छे, एक्कासी अब कमाउने सिलसिलामा यो ठाउँसम्म आइपुग्दाखेरि मलाई पनि त्यस्तो अवस्था हुन्छ कि भन्ने चाहिँ थियो। तर त्यतिखेर चाहिँ अब यस्तो कुराहरू खासै थाहा थिएन। अब त्यही नै हो भन्ने लाग्छ अहिले चाहिँ मलाई। जो चाहिँ मैले घर परिवारको धेरै मिस गर्थेँ, बुवा मम्मीको चाहिँ धेरै मिस गर्थेँ। अनि पछि चाहिँ के भयो भने मैले चाहिँ सोचेँ कि म चाहिँ चुइने छानो टाल्न आएको नि त, चुइने छानोलाई पाता लगाउँछु भन्ने हिसाबले त्यो हिसाबले गाउँबाट चाहिँ यहाँ छिरेको थिएँ। अब त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ 6 महिना धेरै कष्ट जीवन चाहिँ मैले फेस गरेको। त्यतिखेर अब भाषा नआउने, भाषा नआइसकेपछि चाहिँ मलाई एडजस्ट हुन, साथीभाइसँग एडजस्ट हुन पनि धेरै गाह्रो भयो। म गाउँमा पनि त्यति धेरै चाहिँ साथीभाइसँग दगुर्ने, यताउता दगुर्ने चाहिँ गर्दैन थिएँ। म चाहिँ घरमै चाहिँ प्रायः जसो घरमै अब साथीभाइ भयो भने पनि अलि दुई चारजना मात्रै अब त्यस्तो कहिले कसो भेट हुने, त्यस्तो दिनदिनै चाहिँ म दगुर्ने गर्थेन। त्यस भएर पनि खासै त्यस्तो भएन। अनि एडजस्ट साथी साथीसँग पनि खासै त्यस्तो नै नहुने कि अब एक्लै एक्लै ड्युटी पनि एक्लै दगुर्ने, एक्लै आउने जाने गर्दाखेरि टेन्सन दिमागमा चाहिँ अलिकति बढी। म फेरि सानैदेखि अलिकति टेन्सन लिने मान्छे पनि हो, अहिलेसम्म पनि टेन्सन बढी नै लिन्छु। अलिकति गरिबीले बढी चेपेको मान्छे भन्नुपर्छ। अहिले पनि खासै अब गरिबीबाट धेरै माथि निस्किन त सकिएको छैन, त्यही अवस्थामै छ छन चाहिँ होइन। तर पनि अहिले आएर मान्छेको दिमागहरू धेरै चेन्ज भइसकेको छ। त्यतिखेरको दिमाग र अहिलेको दिमागमा धेरै फरक छ। जो जहाँ जे भए पनि अब विदेश आइसकेपछि तपाईँहरूले चाहिँ अब तपाईँको माइन्ड सेट गरेर आउनुपर्छ। त्यसमा चाहिँ अहिले एउटा कुरा थियो, माइन्ड सेट भनेको के हो, किन के गर्नुपर्छ भन्ने क्वेसनहरू पनि धेरै आएको थियो। त्यो भिडियोमा चाहिँ मैले त्यो भिडियो धेरै निहालेँ, हेरेँ होइन। अनि त्यो विषयमा चाहिँ मैले झट्ट हेर्दा एउटा बनाएर हाल्नुपर्छ मैले भन्ने चाहिँ मलाई लागिरह्यो। अनि त्यसपछि अहिले चाहिँ अब हजुरहरू सामु चाहिँ यो भिडियो लिएर आउँदैछु मैले। कोही पनि साथीहरू जुनसुकै देश गए तापनि आफ्नो घर परिवारको लागि आइरहेको छु, भविष्यको लागि आएको छु भनेर सोचेर केही समय एडजस्ट गरिदिनु भयो भने तपाईँको भविष्यलाई चाहिँ राम्रो हुनेछ। तपाईँको 6-7 महिना एडजस्ट हुन लाग्छ नै। जुन देशमा तपाईँ जुनसुकै देशमा जानुहोस्, 5-6 महिना वर्ष दिन चाहिँ तपाईँलाई एकदमै गाह्रो हुन्छ। त्यो गाह्रो पललाई चाहिँ अलिकति सजिलै तरिकाले सोचेर गाह्रो भयो भने पनि एक छाक खाएर भए पनि तपाईँले चाहिँ त्यो समय चाहिँ पार गर्नुपर्ने हुन्छ। त्यो समय पार गरिसकेपछि तपाईँलाई अलिक पनि त्यहाँको भाषा, रहनसहन, अब त्यहाँको चालचलनहरू, त्यहाँका मान्छेहरूले गर्ने क्रियाकलापहरू सबै याद हुन जान्छ। त्यसपछि चाहिँ तपाईँ त्यहाँ मजाले एडजस्ट हुन सक्नुहुन्छ। जुन देशमा भए पनि सेम नै हो, भाषा फरक छ, रहनसहन रीतिरिवाजहरू आफ्नो आफ्नो छन्, केही फरक पर्दैन। जो जसले आफ्नो आफ्नो मान्ने हो, आफ्नो आफ्नो गर्ने हो, खाने हो, त्यसमा कुनै दुईमत छैन, फरक छैन। र जो जति पनि अहिले विदेशतिर पढ्नको लागि होस् या अहिले अब तपाईँको धेरै आत्महत्या गरेर मरिरहेका छन् विदेशतिर होइन, पढ्न गएका विद्यार्थीहरू प्रायः जसो, त्यो पनि सेम नै प्रब्लम हो, होमसिकै हो भन्छु म चाहिँ होइन। होमसिक बढी भयो भने तपाईँको दिमागले नै काम गर्दैन, दिमागले काम नगरेपछि सधैँ मान्छे पनि त्यस्ता कुराहरूमा चाहिँ अगाडि बढ्न सक्छ क्या। होमसिकले तपाईँको होमसिक बिराम होइन, तर होमसिकले बिराम गराउन सक्छ धेरै बढी भयो भने। तपाईँ अब दिनदिनै दिनदिनै एक्लो एक्लोपनले सोच्दै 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 जानुभयो भने तपाईँलाई त्यो गर्न तपाईँको दिमागले नै प्रेरित गर्छ कि। तपाईँ अब कुनै कामहरू, गलत कामहरू चाहिँ त्यो तपाईँले त्यो हरेक दिन होइन चाहिँ तपाईँको दिमागले अन्यत्र सोचिरहेको छ, मैले चाहिँ अब जिन्दगीमा केही गर्न सकिनँ, म खत्तम भएँ, म चाहिँ बर्बाद भएँ होइन, यति भएपछि म चाहिँ मेरो जिन्दगी सकियो भन्नेतिर जानुभयो भने तपाईँको दिमागले चाहिँ त्यो नकारात्मकतिर झन् तान्दै तान्दै जाने भएको हुनाले तपाईँलाई चाहिँ अब मान्छेहरू झुन्डेर मरिरहेको छ, कसै अब के गर्छ, कसैले हाम फाल्छ, कसैले के गर्छ के गर्छ, त्यो सबै चाहिँ त्यही दिमागकै हो। त्यो सब अहिले चाहिँ धेरैलाई चाहिँ होमसिकले चाहिँ तडपाइरहेको छ विदेश जानेहरूलाई, त्यो सेम त्यही नै प्रब्लम हो। तपाईँको होमसिक भयो भने तपाईँको दिमागलाई असर गर्छ, दिमागलाई असर गरिसकेपछि तपाईँलाई नकारात्मकतिर चाहिँ तपाईँको गरेको आफूले गरेको भए पनि तपाईँलाई चाहिँ जो फेस आफ्नो आफ्नो आफूलाई थाहा भएको पनि थाहा नभएको जस्तो हुनसक्छ कि। तपाईँको दिमागले नै त्यो आउट अफ कन्ट्रोल भन्छ नि, त्यो जो चाहिँ अब मेन स्ट्रिङ हो होइन, स्ट्रिङ कन्ट्रोल ओभर भयो भने चाहिँ अब जता पनि जान सक्छ भन्ने हो। अब त्यही नै हो। विशेष गरेर चाहिँ अब सबैभन्दा लास्टमा म के भन्छु भने सबैले अब विदेशतिर पढ्नको लागि होस् या कमाउनको लागि हो बाहिर जाँदै हुनुहुन्छ भने तपाईँको दिमागले चाहिँ मजाले म चाहिँ अब घरको लागि, आफ्नो लागि भविष्य बनाउन जाँदैछु, तपाईँ थोरै कमाउनुहोस् या धेरै कमाउनुहोस्, जे जस्तो अवस्थामा कमाउँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने तपाईँ मजाले आत्मबल अलि बलियो बनाएर घरको खुसीको लागि, बुवा आमाको खुसीको लागि, दाजुभाइको खुसीको लागि, आफ्नो श्रीमान श्रीमती छोराछोरी होइन सबैको परिवारको लागि म बाँच्नुपर्छ र मैले थोरै केही गर्नुपर्छ। एक जोड वर्षमा होइन, चाडपर्वमा एक जोड कपडा म बिना फेर्न सकिँदैन भन्ने चाहिँ बुझेर तपाईँले काम गर्नुपर्ने हुन्छ। यति नै हो आजलाई। होमसिक तपाईँलाई पनि त भएको छैन, विदेशमा हुनु भएको छ भने त्यस्तो हुनसक्छ, तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, जो कोहीलाई हुनसक्छ। तर त्यो हुन तपाईँको दिमागबाट कहिले पनि हुन दिनु हुँदैन। तपाईँ दिमाग चाहिँ अलिकति स्ट्रङ बनाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो है त। आजलाई यति नै भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।